नमस्कार, म सुजिता, हजुरहरूलाई मेरो सुजु च्यानलमा म स्वागत जनाउँदछु। आज म मेरो आफ्नै लिखित कथा लिएर हजुरहरूको समक्ष उपस्थित भएको छु र यो कथा तपाईहरू सबैले नै मन पराइदिनुहुन्छ भन्ने म पूर्ण आशा राखेको छु। ल्याम्पपोस्टबाट आइरहेको त्यो मधुरो बत्तीको प्रकाशले औँसीको रातमा धेरैलाई बाटो देखाइरहेको थियो। त्यही मुनि म एउटी बेसहारा अनाथ केटी आँसुको भल बगाई डाको छोडी छोडी रोइरहेको बेला एक व्यक्ति मेरो जीवनमा ईश्वरको वरदान बनेर आउनुभयो। मेरो नाम आशा हो। म एक टुहुरी हुँ। मेरा आमा बाबु म सानो छँदा नै बित्नुभयो। म जसरी तसरी अर्काको घरमा जुठो भाँडा बर्तन माझेर एक बेलाको खाना अनि केही पैसा कमाउँथे। यसरी दिनहुँ नै जीवनको संघर्ष गर्दै जीवनयापन गर्थे। म यसरी संघर्ष गर्दै बाल्य अवस्थादेखि किशोर अवस्थामा आइपुगे। त्यस किशोर अवस्थामा सबैलाई नै नौलो कुराको आभास हुँदो रहेछ र मलाई पनि अरूलाई झैँ नयाँ रहर इच्छाहरूले घेर्न थाले। छर छिमेकीहरूले घरलाई सफा राखेको देखेर म पनि आफ्नो भाडाको घरलाई सफा राख्न थाले। उनीहरू स्वयं नै सफा सुग्घर बसेको देखेर म पनि सफा बस्न थाले। सबैले मेरो प्रशंसा गर्थे, हेर यस केटीको कोही पनि छैन, तर पनि सिक्नेले सिकिहाल्छ, गर्नेले गरिहाल्छ। मलाई अरूले यसरी मेरो बारेमा प्रशंसा गरेको सुन्दा मनै हर्षित भएर आउँथ्यो। तर भन्छन् नि, भगवानले दिएको रूपको वरदान नै कसै कसैलाई कहिले काहीँ श्राप बन्दछ। ममा पनि अरू त केही थिएन, तर थियो रूपको भण्डार। जस्तै म किशोर अवस्थामा प्रवेश गरेँ, त्यस्तै अन्य राम्रो नराम्रो मानिसहरूको नजर ममाथि पर्न थाल्यो। मानिस भनेपछि मोह, माया र लोभले भरिएको हुन्छ। साथै मानिस विवेकशील प्राणी पनि त हो। राम्रो नराम्रो, उचित अनुचितको भेदभाव गर्न सक्ने, तर कतिले मात्र आफ्नो विवेकलाई प्रयोगमा ल्याउन सक्छ। एक दिन म कामबाट घरतिर जाँदै थिएँ। मेरो घर मैले काम गर्ने घरदेखि टाढामा छ र त्यस दिन मैले काम गर्ने घरमा पूजा भएकोले गर्दा मलाई घर जान अबेर भयो। बाटोमा जाँदा जाँदै मैले सधैँ नै देखेको र चिनेको दाई रमेशलाई भेटेँ, जसलाई म धेरै इज्जत सम्मान गर्ने गर्थे, जसलाई म एकदम असल व्यक्ति ठान्दथे। मलाई त्यस दिन डर लागिरहेको थियो। यस्तो बेलामा कसैलाई, त्यो पनि चिनेको दाईलाई देख्दा मलाई ढुक्क लाग्यो। मेरो सौभाग्य, मैले उनलाई भेटेँ। म अब सुरक्षित घर पुग्ने रहेछु भने झैँ लाग्यो। तर मलाई के थाहा, जसलाई देखेर मैले आफूलाई सौभाग्यशाली ठानेको थिएँ, त्यो त मेरो जीवनको सबभन्दा डरलाग्दो दुर्भाग्य पो बन्न पुगेछ। बाटो अँध्यारो थियो र मेरो जीवन पनि त्यस रात झैँ एक क्षणमा नै अन्धकार भयो। मैले आफूलाई त्यस चपेटबाट, त्यस अन्धकारबाट, त्यस दलदलबाट कति निकाल्न खोजेँ, तर म असमर्थ भएँ। मेरो जीवन त्यही ठप्प भयो। म अचेत र अचल बने। मैले केही सोच्न सकिनँ। जसलाई मैले आफ्नो ढाल बनाएर आफ्नो रक्षक मानेको थिएँ, उही नै मेरो भक्षक भइदियो। कसरी अब यस संसारमा कसलाई विश्वास गर्ने, कसलाई नगर्ने? मानिस मानिसकै शत्रु छन्। आफ्नो हवसको भोक मेटाउन पाए भइहाल्छ।
केही सोच्दैनन्, न ठुलो न सानो, न आफ्नो न बिरानो। म त्यही ठाउँमा, त्यही दशामा, सबै थोक लुटिएको दशामा लडिरहेकी थिएँ। बिहान भयो, उज्यालो किरण छायो। त्यस रातको अँध्यारोपन त हट्यो, तर मेरो जीवनको रमाइलो खुसीको किरण सदा सदाको निम्ति अस्तायो। मलाई बिस्तारै होस आउन थाल्यो। होसमा आएपछि मैले यता उता चारैतिर आफ्नो आँखा डुलाएँ। केही मानिसहरू मेरो अघि उभिरहेका थिए। मलाई हिजो रातिको घटनाको स्मरण भयो। झलझली त्यो दृश्य आँखाको अघि नाच्न थाल्यो। म त्यस ठाउँबाट उठ्न खोजेँ। म धरखराउने भइरहेको थिएँ। केही मानिसहरू मेरो छेउमा आएर मलाई सहारा दिँदै तिमीलाई के भयो भनी सोधिरहेका थिए। कति चाहिँ त्यही बसेर मेरो गति दशाको रमिता हेरी आनन्द लिइरहेका थिए। मैले ती सोध्ने जिज्ञासुहरूलाई सबै कुरा वृत्तान्त रूपमा बताएँ। मान्नेले माने, विश्वास नगर्नेले गरेनन्, तर कोही कसैले पनि मेरो सहायता गरेनन्। म त्यहाँबाट बिस्तारैसित गएँ पुलिसकोमा, जसलाई कानुनको रक्षक पनि भन्दछन्। त्यहाँ मैले आफ्नो करुण स्वरमा गुहारको भिख मागे, तर ठुलोहरू भित्र भित्रै पैसा खुवाएर सबै थोक मिलाइहालेछन्। लौ, अब म एक्लो भएँ यत्रो ठुलो संसारमा भने झैँ लाग्यो। हुन त म पहिले पनि एक्लो नै थिएँ, तर अब त झन् सारा संसार नै बिरानो र उडाट लाग्दो लाग्न थाल्यो। आफूले आफैलाई नै धरतीको बोझ झैँ लाग्न थाल्यो। अब म यो निर्मोही संसारबाट बिदा लिन बाहेक अरू केही उपायहरू भेटिनँ। यसरी आत्महत्या गर्न भनी जाँदा मेरो अन्तरात्माले मानेनन् र भन्यो, आत्महत्या गर्नु त कायरताको प्रमाण हो। मैले जस्तै पनि जटिल परिस्थितिको सामना गर्नुपर्छ भन्ने आवाज आयो। त्यस पश्चात म आफ्नो घर गएँ। सबैले मलाई नै दोषी बनाए। आज भोलि भन्दै भन्दै धेरै औँलाहरू उठेर मलाई नै कलङ्कित बनाउन खोजे। अरू कुनै बाटो नपाउँदा म आशा, टुहुरी आशा, त्यही ल्याम्पोस मुनि मधुरो बत्तीको प्रकाशमा हारी थाकी लाचार बनी समाजको तानाशाहीबाट विरक्त भई डाँको छोडी छोडी रोए। त्यही बेला एक व्यक्ति मेरो जीवनमा ईश्वरको वरदान बनी प्रकट भए। मेरो जीवनलाई उज्यालो किरण दिन, हात अघि बढाउँदै लैजान, फेरि नयाँ सपनाहरू देखाउन। तर के उहाँ पनि विश्वासिलो हुनुहुन्छ त? मेरो मन मस्तिष्कमा यस्तो धेरै प्रश्नहरूको हलचल हुँदा हुँदै पनि म उनीसँग गएँ। भनौँ भने मेरोमा अरू त केही उपाय नै थिएन सिवाय उनको पछि जान बाहेक। र यसरी फेरि एकपल्ट भगवानमा विश्वास गरे। भगवानको घरमा देर छ तर अन्धेर छैन भन्ने भनाइलाई सम्झी त्यस अन्जान व्यक्तिको साथमा हिँडे। मलाई थाहा लाग्यो र उहाँले मलाई यो दर्शाउनु भयो कि साँच्चै नै भगवानले ढिलो गर्छ तर निराश पार्नु हुँदैन भन्ने कुरालाई सार्थक पारी आफ्नो जीवन सङ्गिनी बनाई मेरो भनौँ या नारीको स्वाभिमानको रक्षा गर्नुभयो। बाहिर असल व्यक्तिको मुखौटा लगाई भित्र आफ्नो कालो चरित्र लुकाउनेलाई, मेरो जीवन नरक बनाउनेलाई उहाँले मेरो साथ दिई सजाय दिलाउनमा धेरै सहायता गर्नुभयो। सायद नै मैले पहिलो जन्ममा कुनै असल कार्य गरेको थिएँ। यस जन्ममा मैले उहाँ जस्तो सभ्य, सरल र सुशील व्यक्ति आफ्नो जीवनसाथीको रूपमा पाएँ। तर म जस्तै धेरै पीडित नारीहरू छन् यस संसारमा, जो शिक्षित हुँदाहुँदै पनि समाजमा शारीरिक र मानसिक यौन उत्पीडनको शिकार भइरहेका छन्। म मात्र एउटी टुहुरीलाई यस्तो परिस्थितिबाट हिँड्न परेको होइन, तर यसरी शोषित हुँदा या भए भन्दामा नै हामी होचिएर बस्न हुँदैन। हामी अहिलेको नयाँ पिँढीको नारीहरू हौँ। हामीले आफ्नो अधिकार र न्यायको लागि लड्न पर्छ। नारी सर्वश्रेष्ठ छन् हरेक क्षेत्रमा। त्याग, बलिदान र ममताको प्रतिभा हुन् नारी। यसैले नारीले नै यस संसारमा भगवान पछिको स्थान आमाको उपाधि पाएका छन्। यसरी नारी जातिलाई अवहेलना र नाना प्रकारले शोषित र पीडित गर्नेहरूलाई हामीले छोड्न हुँदैन। म खुसी छु किनभने मैले हार खाइनँ। त्यस जटिल परिस्थितिको सामु म विवश भएर कुनै अनुचित पाइला उठाइन। अहिले सन्तुष्ट छु कि मैले त्यस अपराधीलाई जसले मेरो सर्वस्व लुट्यो, त्यो दुराचारीलाई सजाय दिलाएर नै छाडे।